Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई?
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by.
हे भगवान, तिमी किन यति निष्ठुरी हुन सकेको? म सानै छँदा मेरा बाआमा खोज्यौ, अहिले आएर हुँदा हुँदा मैले आफूभन्दा धेरै माया गरेको मान्छेलाई नि खोज्यौ होइन?
ल है विवश, राम्रोसँग सम्झा यसलाई, केटो डिप्रेसनमा जाला फेरि।
बिचरालाई ठुलै चोट परे जस्तो छ।
त्यो आकाश पनि हेर्नुहोस् न, एकदम बच्चे जस्तो छ।
बिचरा के गरोस् त त्यसले? सानैमा आमा बाबु बितेर गइसके, त्यो टुहुरो केटो। अब सानैदेखि तँसँग खेल्दै हुर्किँदै आएको त हो नि, त्यसको अरू को छ र? आफ्नो भन्नु नै तैँ त होस् नि।
विपना मेरी, विपना मेरी भन्थिस् त, तर तेरी विपना त दिवसको भइसके।
होइन के भन्दैछस् त लट्टे?
जे देख्यो त्यही भन्दैछु।
आज भनिहालिस्, आजदेखि उपरान्त यस्तो कुरा भनिस् भने राम्रो हुने छैन। विपना मेरी हो मेरी।
कथा परीको।
दादाले भेट्न खोजिरहनु भएको छ कि, हिँड न जाउँ।
ल त्यसो तिमीहरू जाऊ, मैले आउँछु।
ठिक छ, त्यसो भए अहिले हामी जान्छौँ, पक्कै आउनुपर्छ नि मेरो घर।
ल ल अवश्य आउँछु कि, तिमीहरू जाऊ।
विपना जाऊ।
दादा हजुर कति बेला आइपुग्नु भयो?
म भर्खरै आएको बुहारी।
विपना, दादालाई भोक लागेको होला, जाऊ खाजा बनाएर ल्याऊ।
हजुर
पर्दैन पर्दैन बुहारी, मैले बाहिरै खाजा खाएर आइसकेँ। अनि तिमीहरू चाहिँ कहाँ गएर आएको?
हेर्नुहोस् न दादा, बिहेपछि पहिलो पटक आकाश, म अनि विपना भएर घुम्न गएको एकदमै रमाइलो भयो।
अनि खै त आकाश?
ए आकाश, त्यहाँ गाडी पार्किङ गर्दैछ, मैले छिटो आइजै भनेको छु, सायद छिटो आउँछ होला।
बुहारी, तिम्रो हातले बनाएको मिठो एक कप चिया खाउँ न।
हजुर, हस्, म बनाएर ल्याइहालेँ।
अनि भाइ, तिमीहरूको बिहेपछिको पहिलो घुमघाम कस्तो रह्यो? रमाइलो त गऱ्यौ नि?
एकदम रमाइलो भयो। आकाश, म, विपना भएपछि रमाइलो नगर्ने त कुरै भएन नि।
छोरी, ए छोरी, एक कप मिठो चिया लिए त, चिनी चाहिँ अलिक कम राख है, अलि बाक्लो बना है चिया, फेरि पातलो बनाउली सिधी, आफूलाई पातलो खानै मन लाग्दैन फेरि। विपना, ए छोरी, होइन किन बोल्दिन यो? चिया पकाउनु पर्छ भनेर नबोली कि होला सके। विपना, छोरी, ए छोरी।
होइन है काकी, छोरीलाई बिहे गरेर पठाउनु भएको बिर्सिनु भयो कि क्या हो? छोरी घरमै छे जस्तै गरी बोलाएको बोलाइ गर्नुहुन्छ। तपाईँको छोरी त ज्वाइँको घरमा छ है, ज्वाइँको घरमा छ।
छोरीको बिहे गरेर पठाएको पनि मैले त पुसुक्कै बिर्सेछु। अब छोरीसँगै बसेर छोरी यो गर त्यो गर भनेर भनिराखेको बानी, एक्लै हुँदा त साह्रै गाह्रो पो हुँदो रहेछ। यी अब एक कप चिया पनि खान पाइएन, आफै पकाउनु पर्यो।
दादा, अब बिहेको काम पनि सम्पन्न भइसक्यो। म भोलि नै सहर जाने निर्णय गरिसकेँ।
भोलि नै जाने? 2-4 दिनपछि गयो हुन्न? भर्खर बिहे भएको छ, बुहारीलाई पनि नरमाइलो लाग्ला।
होइन दाजु, म सहर जसरी पनि जानुपर्छ। मेरो वहाँ धेरै काम छ। फेरि एउटा ठुलो पार्टीसँग इम्पोर्टेन्ट मिटिङ पनि छ। अनि यो सब कुरा मैले विपनालाई पनि भनिसकेँ।
ठिकै छ नि त त्यसो भए। उता सासुआमा पनि एक्लै हुनुहुन्छ, अब विपनालाई लगेर उतै छोडिदिए।
तपाईँ पनि त यो घरमा एक्लै हुनुहुन्छ नि।
मेरो चिन्ता नगर्न भाइ, म त यो घरमा एक्लै बस्ने बानी परिसकेको छ। बरु बुहारीलाई चाहिँ नि आमाको न्याछो लाग्यो होला, उता सासुआमा पनि एक्लै हुनुहुन्छ, सासुआमालाई पनि आफ्नो छोरीलाई भेट्न न्याछो लाग्यो होला। अब बुहारीलाई नै उतै लगेर छोडिदे, त त्यतैबाट गएस्।
हस् दाइ।
हेलो विवश,
हेलो आकाश, तँ कहाँ छस्?
म घरमै छु।
सुन्न आकाश, म सहर जान लागेको, तैँले त्यो गाडी स्टार्ट गरेर तयार गर्दै गर, म आइहाल्छु।
ए ल ल ल
ल छिटो आइज है।
ल।
दादा, म त सहर जान तयार भइसकेँ।
हतार नगरेस्, राम्रोसँग गएस्।
अनि सुन त, गाडीको चाबी त भुलेको छैनस् नि?
छैन दादा, गाडी चाबी आकाशसँग छ। उसलाई अहिले फोन गरेर भनिसकेको छु गाडी स्टार्ट गरेर तयार हो भनेर। अनि दादा ल आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु। म बेला बेला आइहाल्छु, कहिलेकाहीँ फोन गर्छु है। विपना, विपना,
हजुर,
तिमी तयार भएनौ?
भइसके।
ल छिटो आऊ न, ढिलो भइसक्यो।
दादा हजुर, अब हामी लाग्छौँ। दर्शन।
ल
ल दा हजुर, हामी जान्छौँ, दर्शन गर्छु।
ल ल, आमा कहाँ पुग्ने बित्तिकै खबर गर्नु। तैँले पनि सहर पुगेपछि मलाई तुरन्त खबर गरिस् नि।
हस् दादा। हेर न विपना, अब हामी हिँड्ने बेलामा दादाले पनि एकदम नरमाइलो मान्नु। खोइ त
आकाश
आकाश, हेर्न आकाश, मलाई एक्कासी सहर जानुपर्ने भयो, त्यही भएर तँलाई गाडी सफा गरेर बस भनेको।
ठिकै छ नि त, ल राम्रोसँग जा। ल यो चाबी।
Thank you यार। अनि गाडी साडी पुछेर सब ठिक गरेस् नि?
गाडी ठिक छ,
ल
त्यसो।
ल आकाश, thank you यार,
राम्रोसँग जा, बिस्तारै जाने फेरि।
भइहाल्छ नि। ल राम्रोसँग बसेस्, म फोन गर्छु बेला बेलामा, अनि तँ पनि फोन गर है।
ए ल।
ल thank you, by.
आमा, आमा,
होइन, मलाई के भयो? विपनाको बिहे गरेदेखि त खालि उसैले बोलाए जस्तो आवाज मात्रै आउँछ। कहिले मैले उसलाई बोलाइरहेको हुन्छु।
आमा,
होइन, आजभोलि मलाई के भइरहेछ? खालि उसको याद आइरहेछ।
आमा, आमा,
होइन, के भएको मलाई?
आमा,
मेरो पो कान पो बिग्रियो हो कि?
आमा,
फेरि बोलाउ।
आमा, कहाँ जा? आमा नमस्ते। आमा होइन, तपाईँलाई के भयो?
नमस्ते आमा।
नमस्ते नमस्ते हजुर। छोरी त विपना त होस्।
म विपना नै त हो नि आमा।
छोरी, मेरो छोरी
सन्चै हुनुहुन्छ?
सन्चै छु छोरी। जोइ साहब, अझ पनि तँ आएको भनेर मलाई विश्वास लागेकै छैन।
तँ बिहे गरेर गएदेखि त मलाई जसले बोलाए पनि तैँले बोलाए जस्तो लाग्छ। त्यही भएर म झट्ट बाहिर नआएकी हुँ। भित्र जाऊँ।
होइन होइन, सहरमा मेरो एउटा इम्पोर्टेन्ट काम छ, त्यसैले जान लागेको।
अब त्यत्तिकै कहाँ जानु पाइन्छ र, बस्नुहोस्, केही खाएर मात्रै जानुहोस्।
अहिले मलाई एकदम हतार छ, पछि आएर बसिहाल्छु नि। अहिले म जान्छु है, नमस्ते।
हस् हजुर।
विवश, राम्रोसँग जाउँ ल, पुग्ने बित्तिकै कल गर्नु नि फेरि।
ल भइहाल्छ नि, र आफ्नो ख्याल गरेर बस है।
हस्
बाई।
हजुर, खाइदे।
किन रुनुभएको? भन्नु न के भयो? किन रुनुभएको?
किन नि होइन छोरी,
भन्नु न के किन रुनुभएको?
त्यसपछि हाम्रो खुसियाली जीवनमा कसको आँखा लाग्यो लाग्यो छोरी।
मामु, मैले सोध्यो भनेर तपाईँ रुनुभएको हो?
होइन छोरी, म आफ्नै अभागी विगत सम्झेर रोएकी हो।
अनि त्यसपछि के भयो मामु?
जे नहुनु पर्ने थियो त्यही भयो छोरी। त्यसपछि तिम्रो बाबाको एक्सिडेन्ट भयो।
मामु नरुनु न के। त्यसपछि चाहिँ के भयो मामु?
त्यसपछि तिम्रो बाबाको दुवै खुट्टा नचल्ने भयो। त्यति हुँदा पनि हामी खुसी नै थियौँ।
नमस्ते नमस्ते काका, नमस्ते।
नमस्ते, सन्चै छु।
आराम हुनुहुन्छ? अनि कहाँ हतारिँदै हिँड्नु भएको त?
दाइ, तपाईँलाई थाहा छ नि, मेरो बुढी दुईचोटि छ, बेथा लगाएर हस्पिटल लानु पनि पैसा नभएर खोज्न हिँडेको।
राम भाइ, यो त खुसीको कुरा हो नि। अब म हुँदा हुँदै तिमीले पैसाको चिन्ता लिनुपर्छ त, होइन र विपना? विपना, विपना,
हो नि, यो त खुसीको कुरा हो।
विपना, खै पैसा ल्याऊ।
पैसा त्यही ब्यागमा छ, निकाल्नुहोस् त।
राम भाइ, यो पैसा ल्याऊ
दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
र छिटोभन्दा छिटो हस्पिटल लिएर जानु अनि राम्रोसँग उपचार गर्नु। अनि त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। केही सुख दुःख पऱ्यो भने यो दाइलाई सम्झिनु, तिम्रो हरेक सुख दुःखमा यो दाइ हाजिर हुनेछ है।
दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिइरहनु पर्दैन, ढिलो होला छिटो जाऊ र हस्पिटल लिएर जानुपर्छ है।
हुन्छ त विवश बाबु, फेरि फेरि पनि केही अप्ठ्यारो पऱ्यो भने सम्झौँला नि तपाईँलाई।
हस् काका, हस्, ल छिटो जानुहोस्। विपना जाऊ हेर।
आमा नमस्ते।
नमस्ते नमस्ते। भाग्यमानी हुनु, तिमीहरूको यो जोडा सधैँ यस्तै रहिरहोस्। कति राम्रो जोडी छ, यो जोडीलाई कसैको पनि आँखा नलागोस्। विवश बाबु, तपाईँलाई सधैँ भगवान्ले रक्षा गरून्।
अब आमाले दिनुभएको आशीर्वाद त लागिहाल्छ नि।
अनि आमा सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
हेर्नुहोस् न, हामी त यसो पसलतिर जान लागेको।
ल ल जाऊ।
ल ल है, ल राम्रोसँग बस्नु होला।
हुन्छ आमा गएँ।
साह्रै असल छ यो विपना। जीवन साथी भनेको त यिनीहरूको जोडी जस्तो पो हुनुपर्छ।
काका नमस्ते।
नमस्ते। नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम, एकदम आराम। दिवस बाबु, अनि के छ नि तिम्रो खबर?
ठिक छ पण्डित बाजे। अनि पण्डित आमालाई कस्तो छ नि?
पण्डितनी आमैले पनि अहिले राम्रो छ।
ए
बाबुले त्यो बेलामा पैसा नदिनु भएको भए र समयमै पण्डितनी आमैको उपचार गराउन नपाएको भए सायद आज पण्डितनी आमै रहनु नै थिइन् होला। तर के गर्नु, त्यो बेलामा लिएको ऋण अहिलेसम्म तिर्न सकेको छैन बाबु।
है तेरी पण्डित बाजे, किन चिन्ता गर्नुहुन्छ? जुन दिन तपाईँसँग हुन्छ त्यति बेला दिँदा भइहाल्यो त।
हो नि पण्डित बा, तपाईँ त्यसको चिन्ता नगर्नुहोस्। बरु पण्डितनी आमालाई राम्रोसँग तागातिलो खानेकुराहरू खुवाउँदै गर्नुहोला।
हुन्छ नानी।
अनि साइला दाई, कुखुरा पालन कस्तो चल्दैछ नि?
जोस बाबु, पहिला कुखुराले मलाई घाटा पारेको थियो, अहिले कुखुराले ठिकठिकै आम्दानी दिएको छ। तर अहिले कुखुराले रोग पनि लागेका छैनन्। तर कुखुरा फार्म ठुलो खोलौँ कि भनेको एउटा सोच आँट गरेको थियो, तर पैसाको अभावले गर्दाखेरि अलिकति तनाव जस्तै भएको छ।
हो नि साइला दाई, अब अरूले अर्काको देशमा गएर अर्काकै देशको आर्थिक स्तर बढाइरहेका हुन्छन्, तर हजुर त आफ्नो देशमा बसेर आफ्नो गाउँघरमा बसेर केही गर्छु भनेर लागि परिराख्नु भएको छ। बरु हजुरलाई त्यस्तो केही समस्या पर्यो भने हामीलाई सम्झिनु होला।
हुन्छ विपना नानी, पहिला पनि विवश बाबुले गर्दाखेरि कुखुराको फार्म खोल्ने आँट गरेको थियो। फेरि हाम्रो विवश बाबुको हातमा लिएको पैसाले शुभ नै शुभ हुन्छ, ऊ अहिले पनि भइरहेछ।
ल काका, ल साइल दाइ, अब हामी जान्छौँ है त।
होइन विवश बाबु, चिया खाएर जाउँ न।
होइन साइल दाइ, अब विपनालाई पनि अफिस जानलाई ढिलो हुन्छ, यसो बाहिर घुमफिर गरौँ कि भनेर निक्लिएका थियौँ, अब हामी जान्छौँ है। ल पछि भेटौँला है।
पण्डित बा, यस्तो राम्रो मान्छेले पनि भगवान्ले के गर्दै होला है, विवशले कसैको दुःख देख्न सक्दैन। तर के गर्नु, दशा लागेपछि कसैको के नलाग्ने रहेछ।
खै छैला, भगवानको लीला पनि अपरम्पार छ। म त भन्छु यो दुईजनाको जोडीमा कसैको पनि आँखा नलागोस्। म त जहिले पनि पूजा गर्दा पनि हे भगवान, यो दुईजनाको जिन्दगी यसरी नै हाँसी खुसी बितोस् भनेर भगवानसँग प्रार्थना गर्छु।
काकी दर्शन।
दर्शन भाग्यमानी भए। ओहो, विपना नानी, विवश बाबु कताबाट आउनुभयो त नि?
हेर्नुहोस् न काकी, यसो हावा खान गएका थियौँ, अहिले घर फर्क्यौँ।
बाबुको नानीको जोडी एकदम राम्रो सुहाएको छ। गाउँभरि सबैले तारिफ गर्छन्, कसैको आँखामा नजर नलागोस् बाबु र नानीको है। हुन्छ। ल
धन्यवाद काकी।
ल काकी, यो के गर्नुभएको?
कसैको आँखाले नहेरोस्, नजर नलागोस् भनेर हो नि बाबु।
हुन्छ काकी, हजुरको माया र आशीर्वाद सधैँभरि यसरी नै लागिरहोस्।
ल त बाबु, म गएँ।
हुन्छ काकी, यसो हाम्रो घरतिर पनि चिया पिउने गरी आउनुहोस् है।
भइहाल्छ नि बाबु, आइहाल्छु नि। गाउँतिर यसो केही पऱ्यो भने मलाई नै बोलाउँछन्। अहिले चाहिँ गएँ बाबु, गएँ त नि। ल ल बाबु, ल नानी गएँ।
ल काकी, हस् हस्। विपना जाऊ।
ए हजुरहरू त आउँदै हुनुहुँदो रहेछ, ढिला गर्नुभयो त्यही भएर म त लिनै आएको।
आउँदै थियौ नि कान्छा। अनि कान्छा, तिमीले घरको काम सबै सिद्धायौ?
हजुर दिदी सबै सकियो, खै छोड्नु म गुडाउँछु।
कान्छु भने कस्तो दुःख गरेको भनेको, हामी बिस्तारै आइहाल्थ्यौँ।
के को दुःख हुनु त?
विपना, तिमीलाई अफिस जान ढिलो हुन्छ, जाऊ घर तयारी गर्नु।
हजुर।
कान्छा,
हजुर
अघि म बाहिर जाँदाखेरि मेरो फोन आयो कि?
फोन त कसैको पनि आएको थिएन दादा।
जाऊ मेरो फोन ल्याऊ।
हुन्छ दादा, हजुर बस्दै गर्नु, म दिदीलाई खाना तयार गरिदिन्छु है।
हुन्छ जाऊ।
भाग्यमानी हुनु बाबु, के छ तेरो खबर?
एकदम ठिक छ। अनि हजुरको कस्तो छ नि?
म त आरामै छु नि।
दाइ, अब हजुर यता नआएको पनि धेरै भइसक्यो, यता पनि आउँदै गर्नुहोस् न कहिलेकाहीँ।
अब तेरो अवस्था यस्तै छ, दुईतिर हेर्न भ्याउँदैनस्। म आउँछु बाबु 2-4 दिनमा।
हुन्छ दाइ।
अनि विपना बुहारी कहाँ छन्? तिनलाई ठिकै छ नि बाबु?
विपना पनि ठिकै छिन्, अहिले अफिस जानको लागि तयारी हुँदैछ।
ल ल, राम्रोसँग बस है बाबु। अनि विपनालाई पनि दादाले सम्झिएछ भनेर भन्दैछ है।
हुन्छ, ओके भाइ।
विवश, ल अब म अफिस गएँ, तिमी राम्रोसँग बस ल।
हुन्छ। विपना सुन त, दाइले फोन गर्नुभएको थियो, बुहारीलाई पनि सम्झेको छ भनेर भनिदिनु है भन्नुभएको थियो, सम्झिनु भएको छ र दाइले।
ए हो र, हेर न अब यी सबै घरको काम अफिसको व्यस्तताले गर्दा म त दाइलाई कल गर्न पनि फुर्सद पाएको छैन। अहिले भरे अफिसमै पुगेर गर्नु पर्ला है।
ल फोन गर है।
कान्छा, कान्छा,
हजुर दिदी।
घरको सामानहरू पनि सकिया छ, किनमेल गरेर ल्याउनु पर्नेछ। तिमी मसँग हिँड, अनि पहिला दाइलाई भित्र राखिदिनु, अनि सामान लिएर अनि घर आउनु है।
हुन्छ दिदी।
ल छिटो गर है।
हस्। दिदी के भयो? बच्चालाई सन्चो भएन कि क्या हो?
नछो, यो सब तेरो कारणले भएको हो। भन्न त भन्थे यस्ता अपुतलीहरूले बच्चा छोयो भने बच्चा बिरामी हुन्छ भनेर। आफू बच्चा पाउन सक्ने होइन बाँझी। यस्ता बाँझीले अस्ति के के खान दि, त्यो दिनदेखि मेरो बच्चा बिरामी भइरहेछ। अबदेखि मेरो बच्चालाई छुन त के हेर्ने पनि होइन। आफू बाँझी भन्ने थाहा पाएपछि त अर्काको बच्चा छुँदा पनि नछुनु नि।
दिदी तपाईँ यो के भन्दै हुनुहुन्छ? अनि दिदीलाई कस्तो आरोप लगाउँदै हुनुहुन्छ तपाईँलाई थाहा छ?
त चुप लाग, आफू काम गर्ने मान्छे भएपछि आफ्नो हदमा बस, त बोल्ने पनि केही काम छैन। कुन जुनीमा के पाप गरेकी थिई, यो जुनीमा त्यही पापको फल भोग्दैछस्। हिँड्न नि।
दिदी मन नदुखाउनुहोस्, यिनको बानी नै यस्तै हो, जसलाई जहाँ जतिखेर भेट्यो मनमा जे लाग्यो त्यही भन्छन्, चित्त नदुखाउनुहोस् है।
होइन कान्छा, त्यसमा यिनीहरूको केही गल्ती छैन, गल्ती मेरै हो, दोष मैभित्र छ। म आफू एउटी बाँझी हुँ भन्ने कुरा थाहा हुँदा हुँदै पनि अर्काको बच्चाहरूलाई किन छोइदिनु परेको मैले? मलाई थाहा छ कान्छा, मलाई केटाकेटी बच्चाहरू धेरै राम्रो लाग्छ, धेरै मनपर्छ, तर चाहेर पनि आफूले जन्माउन सकेकी छु।
दिदी पिर नगर्नु न।
कान्छा, तिमी पसल गएर यो लिस्टमा लेखेको सामानहरू किनेर ल्याउनु है।
अनि दिदी अफिस?
आज मलाई मुडै छैन कान्छा, म घर जान्छु, तिमी जाऊ।
हुन्छ दिदी।
अनि सुन त, अहिले बाटोमा जे जति पनि कुराहरू भए यो सब कुरा विवशलाई केही पनि नभन है, फेरि उसलाई नराम्रो लाग्न सक्छ। तिमी जाऊ।
हुन्छ दिदी, हजुर पिर नगर्नु है।
विवशलाई फोन नगरे पनि धेरै भइसक्यो, के गर्दै होला यो?
आकाश।
विवश, के छ तेरो खबर?
ठिक छ यार। कहाँ रहेछ त? आजभोलि फोन पनि गर्दैनस्, मेसेज पनि गर्दैनस्, के भएको छ तँलाई?
होइन यार, सम्झिरहेको हुन्छु तँलाई। अब कामको व्यस्तताले गर्दाखेरि सम्झिनै पाउँदैन, त्यही त हो समस्या।
अँ साँच्चै आकाश, तैँले त नयाँ बिजनेस सुरु गर्दैछस् अरे। अनि साँच्चै भन्न, तेरो बिजनेस कस्तो चलिरहेछ अहिले?
बिजनेस त सुरु गरेँ, तर कम्पनी एकदमै लसमा चलिरहेको छ, त्यही भएर तँलाई सम्झेको।
ओ अँ भन्न आकाश, तँलाई मैले के सहयोग गर्नु पर्यो?
विवश सुन्न, मलाई 10 लाख रुपियाँ सहयोग गर्दैन।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो, अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.